वास्तवमा चाहिँ अब यहाँ हाम्रो टिकट काटेर आउनुभएका टिकट लालज्यूहरू र टिकट नकाटिकन आउनुभएका फोकट लालज्यूहरूलाई पनि स्वागत छ। वास्तवमा म यहाँ किन आएको भन्नु होला भने यो सौता मारेमा सौता मारिएकी रहेछिन् हजुर। यो सौता कसरी मारिन्, किन मारिन्, के कारणले चाहिँ मारिन्, यो उनलाई चाहिँ कुन कति बजे मारिएको थियो, बिहान मारिएको थियो कि बेलुका मारिएको थियो कि साँझ मारिएको थियो कि बिहान मारिएको थियो कि के कारणले चाहिँ सौता मारी? त्यो सौता मारिँदाखेरि ससुराबाले के हेरिरहेको थिए, उहाँको श्रीमानले के हेरिरहनु भएको थियो, देवर जेठाजुले के हेरिरहनु भएको थियो, छिमेकीहरूले के हेरिरहनु भएको थियो? यस विषयमा शनाखत गर्नको लागि म आएको, सिआइडी अफिसर चाहिँ होइन है हजुर, म त्यस्तो केही होइन। हेर्नुहोस्, म साधारण हजुर जस्तै दाजुभाइ दिदीबहिनी हो। अब यो सौता नमारिनु पर्ने थियो, मारिछिन्, उहाँलाई हार्दिक संवेदना छ, उहाँको स्वर्गमा बास होस्। अब जसले मारेको हो उहाँलाई चाहिँ अब भगवान्ले पनिसमेन्ट दिइहाल्छ। यति भन्दै मेरो कार्यक्रम यही सक्यो, म भन्दिनँ, बाँकी छ हेर्नु। वास्तवमा म यहाँको कुरो भन्नु बद्री सर, वास्तवमा म यहाँको चाहिँ एउटा सिनेमा बनाउन चाहन्छु हजुर, म सिनेमा बनाउन चाहन्छु। हेर्नु सुन्नु, सिनेमाको नाम चाहिँ के भन्नु होला भने तिमी हाँस्दा म रुन्छु। कति उठेको आएको नाम यो सिनेमाको। यो सिनेमा म बनाउन गइरहेको छु। यसमा चाहिँ कलाकारहरू यही सौता मारेकै दाजुभाइ दिदीबहिनीहरू, बुवाआमाहरू राख्ने हो र सुटिङ पनि यहीँ हुने हो। यसको लागि अडिसनको लागि म यहाँ आएको छु। हजुरहरू सबैले मलाई पालै पालो सम्पर्क गर्नुहोला। कसैले मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ हजुर। मेरो नम्बर फोन दुई तिनवटै छ, अलिकति फोन धेरै बोक्ने मान्छेमा पनि म गनिन सक्छु। मेरो नम्बर कृपया टिप्नुहोला ध्यान दिएर, 9841 9841, बाँकी नम्बर कहाँ हालिस्? 98 5 10 चुप लगाएर बस, 98 0 22 डायल गरिस् कि कुदाइ खाइस्। ल हजुर, यसमा सम्पर्क गरौँ। अचानक
ए भन भन भट्टो नै हान्ने यार। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले।
राम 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 राम, हे भगवान, यो कुन एङ्गल हो यसलाई? दिउँसै यसरी युवाहरूले रक्सी खाएर फिट्टु भएर हिँडेपछि कहीँ देश सप्रिन्छ, कहीँ गाउँ सप्रिन्छ। होइन, यसरी दिउँसै रक्सी खाएर हल्ला गर्ने को हो त?
मिस्टर भटभटे माइलो आइन बिर्खे, पैसा न सैसा टिकट ट्यास ट्यास गाह्रो छ मलाई। अनि मलाई यो दिउँसै रक्सी खाएर हल्ला गर्ने भन्ने को?
म अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भनेर भन्न मिल्छ? मैले भन्न मिल्छ? म चाहिँ को भन्ला भने नि जनिया भाइ, म चाहिँ द्वारिका दत्त पण्डित दारीबा, द्वारिका दत्त पण्डित दारीबा हो। होइन, तिमीले यो के गरे? यसरी दिउँसै रक्सी खाएर हिँड्नु तिमीलाई लाज लाग्दैन भने?
के को लाज, के को लाज? नसा के हो त्यो चडियालाई सोध, नसा के हो त्यो चडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। नसा के हो त्यो चडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। लाज के हो त्यो म जस्तो ज्वाइँलाई सोध जो पहिलोपल्ट ससुराली जाँदा ओछ्यानमा मुतेर जान्छ।
राम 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 राम, यो आफ्नो बेइज्जत आफैले गर्ने मान्छे मैले पहिलोचोटि देखाएँ।
आबे
हेर्नुहोस्, होइन, तिम्रो काम छैन भाइ, काम छैन।
आबे आबे आबे
तिम्रो काम छैन भने ऊ आमाको भैँसीलाई घाँस हालेको छैन अरे, घाँस हालेर आइदियो।
आबे,
कस्तो कुकुर गधा मान्छे रहेछ यार।
कसलाई कुकुर भने, कसलाई कुकुर भने, कसलाई गधा भने, कसलाई गधा भने?
बहिनी बचाऊ है मलाई।
थाहा छ होला नि म यो सौता मारेको डन।
अब ए।
सौता मारेको डन, ए सरी
ए हजुर सौता मारेको डन हो।
डन हो,
हजुर यो सौता मारेको समाजसेवी हो।
समाजसेवी हो,
यो सौता मारेको हजुर राजनीतिज्ञ हो।
राजनीतिज्ञ हो,
यो सौता मारेको हजुर हिरो हो।
हिरो हो,
यो सौता मारेको हजुर भुसिया कुकुर हो।
भुसिया कुकुर हो। अरे
थाहा पाइहालेँ नि मैले त्यत्तिकै तँलाई कुकुर गधा चोर भने हो। तँ यो सौता मारेको डन चाहिँ होइन, डिओजी डग हो, चोर भुक्न थाल।
अहिले चाहिँ घोर बेजत भयो यार।
अब यसरी दिउँसै चाहिँ रक्सी खाएर हत्तिँदै हिँडेपछि तँलाई बेइज्जत नभएर कसरी सम्मान हुन्छ, कसरी इज्जत हुन्छ त? भैया बेकुफ होइन, यो रक्सी नखानु भने होइन, रक्सी किन खाएको?
पिर परेपछि के गर्नु?
पिर पऱ्यो रे, के पिर पऱ्यो, के पिर पऱ्यो?
पिर पर्यो। 2.5 सेकेन्ड लभ गरेर बिहे गरे श्रीमती
अनि के पहिलो गई?
पहिलो गयो, श्रीमती पहिलो जान्छ। मसँग झगडा गरेर बिहे गरेर माइत गई, ए रिसाएर माइत गई।
हेत्तेरिका, अब रिसाएर माइत गएकी छ त फकाएर ल्याए भइगयो हो कि होइन? अब यो कतिपय मान्छेहरूले पहिलो गएको स्वास्नीलाई त फकाएर लिएर आएछन्। अब रिसाएर माइत गएको स्वास्नीलाई यति सानो कुरामा टेन्सन लिएर रक्सी खानु हुन्छ, रक्सी खाने चिजै होइन, सम्झिँदा पनि स्वास्थ्य चाहिँ भ्रष्ट हुन्छ। यो रक्सीले त बाबु हामीलाई घरबाट टाढा पुर्याउँछ, परिवारदेखि नै टाढा पुर्याउँछ, गाउँ समाजदेखि नै टाढा पुर्याउँछ। यही पाराले रक्सी खाने हो भने नि बाबु हामीलाई हाम्रो शरीरबाट नै टाढा पुर्याउँछ, हामीलाई मारिदिन्छ। यो खानु हुन्न, फाल्दै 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 अहिलेलाई यतै राखेर फाल्नु, यतै
ए फाल्ने फाल्ने कहाँ कहाँ फाल्ने? ठिक छ, तपाईँले भन्नुभयो म खान्न। यसले गर्दा मेरो श्रीमती माइत गई, फालिदिनु फालिदिनु।
सही हो, सही हो, यसलाई यता राख्नु, यता राख्नु,
यसले गर्दा दारीमा रिसाउनु भयो, फालिदिनु फालिदिनु।
यो फालिदिनु। ओहो गनाएको
यसले गर्दाखेरि साथीभाइ टाढा भए, फालिदिनु फालिदिनु फालिदिनु।
फालिदियो फालिदियो
यसले गर्दाखेरि मेरो पैसा सक्यो, फालिदिनु।
ए तेरि फालिदिउँ बाबु, फालिदिउँ।
यसले गर्दाखेरि मेरो जिन्दगी नै सक्यो, फालिदिनु।
ए तेरिका कति बोक्यो यो,
यसले गर्दा मैले घर जग्गा बेच्नु पर्यो, फालिदिनु।
ए तेरिका कति बोक्न सक्यो?
यसले गर्दाखेरि यसले त केही पनि गरेको छैन। यो त मेरो मुटु हो, कलेजो हो, फोक्सो। ए भूकम्प आयो, फोक्सो हो। मुटु माग्यो मुटु दिए, कलेजो माग्यो कलेजो दिए, फोक्सो माग्यो फोक्सो दिए। लास्टमा मासुभरि सकेर झोलसँग मात्रै भात खानु पर्यो भन्थ्यो एउटाले। I love you Priya, I love you.
ए तेरी के गरे, कहाँ रक्सीलाई I love you भनेर बसिरह। यो फालिदिनुहोस् भाइ।
सर यो बोतलको रक्सीभित्र माया प्रेम लुक्या छ के?
हो त अब रक्सीको बोतलभित्र माया प्रेम लुकेको छ अरे, के सुन्नु पर्यो यो? होइन, यो माया प्रेम भनेको के हो, माया प्रेममा कति फरक छ भन्ने कुरो थाहा छ तिमीलाई प्रिय भाइलाई?
धेरै आकाश पातालमा फरक छ सर।
आकाश पतालको फरक छ अरे, कति फरक छ, कति?
कानमा भन्छु यता आउनु, यहाँ आउनु न, सबैले सुन्नुहुन्न क्या, हजुरलाई सुटुक्क भन्छु।
कानमा यहीँ भने भइगयो नि, ए गनाउँछ के बनाइ, कति फरक छ?
माया र प्रेममा के फरक छ भन्न खोजे? मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ।
थुक्क नालायक मर्न नसकेको होइन। यो सौदा मारेमा सौदा मारिनु सट्टा यो मारिए भए कस्तो हुन्थ्यो होला? हेर त, सबैलाई थाहा भएको कुरो फुसुक्क कानमा भने भए हुन्थ्यो नि, माइकमा भनेर मर्यो।
नरिसाउनु न हजुर, एउटा कुरा सोधौँ, हजुरको श्रीमती छ?
दुईटा सोध ल, श्रीमती नभए तैँले बिहे गरिदिन्छस्, तैँले बिहे गरिदिन्छस्?
हजुर छ कि छैन?
बेकुफ भैया, यस्तो जल्लो बल्लो मान्छे, यति लटरम्म दारी पारे मान्छेको श्रीमती हुँदैन। श्रीमती मात्र होइन, मेरो त कान्छी श्रीमती छिन्, 25 वर्षकी, 25 वर्ष।
ए 25 वर्षकी। अनि तपाईँले त्यो 25 वर्षकी श्रीमतीलाई माया कति गर्नुहुन्छ?
ए म त उनले चाहेको भन्दा बढी माया गर्छु, उनले चाहेको भन्दा बढी माया गर्छु। अनि त्यो चाहिँ कतिको गर्छ?
मैले पनि उनले चाहेको भन्दा बढी माया गर्छु। पहिला भेट गराइदिनुहोस् न यहाँ।
के भनिस्, के भनिस्?
ए ए ए
मैले मेरो श्रीमतीलाई भने हो, तेरो श्रीमतीलाई भने।
अनि मेरो रिसाएर माइत गएछ नि त।
नालायक, अहिले जिब्रो सुद्धो थुतेर चाहिँ कुकुरलाई दिउँला।
होइन
बेकुफ
होइन, नरिसाउनु न, तपाईँ त मेरो दाइ जस्तो मान्छे होइन,
नरिसी दाइ जस्तो मान्छे।
तपाईँ मेरो दाइ जस्तो मान्छे होइन।
ल ल, हो हो हो
तपाईँ मेरो दाइ जस्तो मान्छे भएपछि तपाईँको आमा मेरो आमा हो कि होइन?
हो,
तपाईँको जेठी आमा मेरो जेठी आमा हो कि होइन?
हो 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 भने हो हो हो।
तपाईँको दिदी मेरो दिदी हो कि होइन? तपाईँको बहिनी मेरो बहिनी हो कि होइन? तपाईँको आमा मेरो आमा हो कि होइन?
ए बाबा हो भने
तपाईँको सानी आमा मेरो सानी आमा हो कि होइन?
हो भने
तपाईँको श्रीमती मेरो श्रीमती हो कि होइन?
हो भने।
ए सरी है, झुक्किएछु, सरी सरी।
ए बेकुप, ए कुकुर, तँ गइहाल्यो यहाँबाट, तँ गइहाल्यो यहाँबाट, गइहाल्यो यहाँबाट।
हजुर हजुर, कहाँ जाने कुरा गर्नुभएको हजुर? कहाँ जाने कुरो गर्नुभएको? खासमा म यहाँ सौतामारेमा छ नि, यहाँ एउटा डाइरेक्टर फिल्म बनाउन आउँदैछ अरे, अनि यसो फिल्ममा हिरो खेलौँ भनेर आएको, खोइ डाइरेक्टरलाई बोलाइदिउँ न, अडिसन दिनु पर्यो।
फिल्ममा हिरो खेल्ने त्यो डाइरेक्टरले यो जङ्गली जनावर सम्बन्धी फिल्म बनाउन लागेन।
अबि
अनुहार हेरेर गैँडा बच्चा जस्तो छ, फिल्मको हिरो खेल्ने त्यो डाइरेक्टर मै हो।
अबि अबि
के भन्नु पर्यो?
ए हजुर हो,
मै हो। ल
ए हजुर हो, खै के उठाउँ यहाँ डाइरेक्टरलाई सम्मान गर्नु पर्दैन। डाइरेक्टर साहब sit down please, sit down.
के चालको मान्छे, के चालको
डाइरेक्टर बसौँ बसौँ बसौँ। ए ए ए झुक्केछ। डाइरेक्टर साहब बसौँ, ल म यता बस्छु, बसौँ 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 न, के भाउ खोजिरह यार।
आइ होइन, यसले त तिहार मान्न दिँदैन कि क्या हो मलाई? अहिले के गरे? पर्दैन पर्दैन पर्दैन।
डाइरेक्टर साहबको चाकरी गरेर सम्झिनुहुन्छ होला। पत्नी यहाँ चुप रहेछ। कस्तो डाइरेक्टर साहब, हजुरले मलाई एउटा हेल्प गर्नु पर्यो।
क्या ए
तपाईँले त्यो राजेश हमाललाई चिन्नुहुन्छ?
ल के कुरो गर्छ यसले? राजेश हमाललाई कसले चिन्दैन? जहाँ जहाँ नेपाली छन् संसारको कुनामा, के बालबालिका, के युवा युवती, के वृद्ध वृद्धा, सबैले राजेश हमाललाई चिन्छन्। यस्तो वाहियात कुरा नगरौँ भाइ, किन चाहियो? किन के
त्यो राजेश हमालको एउटा डायलग रोक्नु भन्नु पर्यो क्या।
डायलग? कुन डायलग रोक्ने?
यो दुश्मनीको लागि फलाम फलाम, यो सज्जनहरूको लागि सलाम सलाम।
ल
हो, यो डायलग रोक्ने भन्नु पर्यो।
होइन, अब यही डायलगले गर्दाखेरि राजेश हमाल महानायक सुपरस्टार भएको छन्। यो डायलग किन रोक्ने? चले मरा।
अब मेरो श्रीमती दुई छ, राजेश हमाललाई भेट्ने ठुलो रहर गरिछु।
ए
भोलि राजेश हमाललाई भेट्न लगुला, अनि मेरो श्रीमतीले दाइ नमस्कार भन्ले, अनि राजेश हमालले गऱ्यो भने त 9 महिनामा जन्मिने बच्चा त 2 महिनामा गरेर निस्किने भयो। त्यही भएर यो डायलग रोक्नु पर्यो नि त यहाँ।
ओहो, ठुलो समस्या पो हुने रहेछ है गर्भवती महिलाले उनलाई भेटिन् भने। ल ठिक छ, म यस विषयमा पहल गरिदिउँला। अब भेटै हुँदैन अहिले, अब भेट भएछ भने म पहल गरिदिन्छु। ल भाइ, ल ठिक छ।
अनि सर, हजुरले बनाउनु लागेको फिल्मको नाम के रे?
ल बाबु, मेरो फिल्मको नाम, मेरो फिल्मको नाम चाहिँ तिमी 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 हाँस्दाखेरि म किन रोको भाइ?
फिल्मको कथा कस्तो छ भन्नु न।
कथा किन चाहियो तिमीलाई?
टेलर टेलर टेलर।
होइन, किन चाहियो तिमीलाई? ल कथा सोधिहाल्यो होइन, अब तिमीले फिल्म खेल्न नपाए पनि तिमी मेरो फिल्मको अडियन्स हुन सक्छौ। मेरो फिल्मको कथा चाहिँ कस्तो छ भने, एउटा बुढो मान्छे थियो, बच्चैमै मर्यो।
आम्मामा, फिल्म त चल्छ सर, त्यसमा त मलाई ल हिरो बनाउनै पर्छ। ल हिरो हिरो हिरो,
ए हिरो खेल्ने हो? यत्तिकै हिरो खेलेर हुँदैन नि, पैसा लगानी गर्नुपर्छ। पैसा छ?
पैसा नआउने कुरा हुन्छ यो भटभटेसँगै। लिनुहोस् न।
राम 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 राम। फिल्म बनाउनको लागि चाहिँ लाखौँ करोडौँ खर्च गर्नुपर्छ, एक रुपियाँ लगानी गरेर फिल्म खेल्ने।
अनि कहाँ गोजीमा हालिरहेको त, घर जाने पैसा छैन यार। ए गोजी दुलो परेर मरेर
वाहियात कुरो गर्छ। फिल्म खेल्ने हो भने लगानी गरौँ बाबु, लगानी धेरै पर्दैन, लगानी धेरै पर्दैन, 15 लाख जति लगानी गरौँ।
लगानी कति? 15 लाख।
ल न, राम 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 राम, पानी पानी, ए पानी, लौ न, ल बाबु, बाबु बेहोस भयो मान्छे, पानी बाबु, ए भाइ, ए भाइ, भाइ लौ न, लौ न, जानु जुत्ता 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 भने जुत्ता, यति के मेरै जुत्ता पुग्छ। ए भाइ, ए भाइ, ए भाइ, ए भाइ,
होइन, कस्तो जुत्ता गनाएको सर हजुरको त।
जुत्ता गनाएको होइन जडिया बाबु, यो मोजा गनाएको हो, मोजा।
हजुर। ए मजा नगर्ने तरिका मसँग छ सर।
लौ न बाबु, हुन लागिसके डाइरेक्टर, यो मोजा गनाएर त मेरो बेजतै हुने भयो भन त।
यो खच्चरको गोबर थाहा छ?
ए खच्चरको गोबर?
हो, खच्चरको गोबर र हाँसको कुहिएको अन्डा थाहा छ? हो, खच्चरको गोबर र हाँसको कुहिएको अन्डा घोलेर चाहिँ नि तपाईँले खुट्टामा दलिदिनुहोस्, ठिक हुन्छ।
ए त्यसपछि गनाउँदैन?
मोजाभन्दा त बढी खच्चरकै गोबर गर्नु छ नि।
ओहो, कस्तो आपत।
सर मसँग त्यत्रो पैसा छैन, म ढल्न सक्छु, मलाई हिरो बनाउनु पर्यो।
हिरो होइन भाइ, हिरो बन्ने हो भने अब फेरि भन्छु बेहोस नहुनु, 15 लाख चाहिँ खर्च गर्नुपर्छ।
15 लाख छैन कि सर, 5 लाख चाहिँ छ।
ल 5 लाख हाल्ने हो भने तिमी हिरो चाहिँ होइन, गुन्डा बन्न सक्छौ। गुगु होइन भाइ, गुन्डा, गुन्डा, गुन्डा बन्न सक्छौ।
ए गुन्डा।
अब त्यो गुन्डा पनि त्यति सजिलो होइन, अडिसन दिनु पर्यो। मसित मैले सोधेको प्रश्नहरूको उत्तर दिनु पर्यो।
भन्नु न, म त दिनु।
अब गुन्डा बन्नको लागि नाच्न जान्नुपर्छ, हाँस्न जान्नुपर्छ, रुन जान्नुपर्छ, फाइट पनि खेल्न जान्नुपर्छ।
ए नाच्न त आउँछ, म एकपल्ट नाचेर देखाउँ। हाँस्न पनि आउँछ, रुन पनि आउँछ, फाइट पनि खेल्न आउँछ। देख्नुभयो नि?
भइहाल्यो भइहाल्यो। पहिला तिमी एकचोटि नाचेर देखाउ ल।
नाचेर, नाचेर, ल नाचेर, म्युजिक छैन, तपाईँ
भयो भयो भयो, देखियो। यस्तो पाराले हुँदैन, एकचोटि रोएर देखाउ त।
रोएर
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 रोएर देखाउने, अनि त्यहाँ फाइट पर्नु लाग्यो नि त।
रोएर देखाउनु पर्दैन। यहाँ सौता मारेमा नाम मात्रै सौता मारे हो। यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकदम शान्त प्रिय छन्, शान्त प्रिय छन्। यहाँ शान्ति बहिनी पनि आउनु भएको छ। यहाँका मान्छे पनि एकदम शान्त प्रिय।
ए म रोएर देखाउनु पर्यो।
ल रोएर देखाउनु पर्यो। ए भाइ भयो भयो, यसरी रोएर हुँदैन क्या, तिमी गरेर खाँदैनौ तिमीले।
खाएर गर्छु नि सर।
भइहाल्यो, एकचोटि हाँसेर देखाउ त, हाँसेर देखाउ त।
ए हाँसेर पनि देखाउने।
ए भाइ, यो पोला च्यातिया हो कि हाँस्या हो?
हजुर
के अरे हाँस्या यो? यस्तो पनि हँसाइ हुन्छ? मिलेन यो, पटक्कै मिलेन।
मिलेन, कम्प्युटरबाट इको हालेर मिलाइदिनुहोस् न सर।
अब तिमीले अहिले कम्प्युटरबाट के हालेर मिलाउ भनौला, भोलि के भनौला के भनौला, म नै डाइरेक्टर बन्छु भनौला, यसरी कहाँ हुन्छ? यसरी हुँदैन है। अब तिमीलाई अन्तिम एउटा प्रश्न सोध्छु हेर, त्यसको उत्तर दिन सक्यौ भने म तिमीलाई गुन्डामा लिन्छु। अब जस्तो कि मानौ कि तिम्रो श्रीमतीलाई मैले लिएर गएँ है, उदाहरण मानौ कि तिम्रो श्रीमतीलाई मैले लिएर गएँ है, उदाहरण लिएर गएँ, माया पनि गरेँ, पप्पी पनि गरेँ, अनि एउटै चिसो दुईजनाले जुठो हालेर पनि खाएँ, उदाहरण क्या।
ए उदाहरण, ए उदाहरण, ए उदाहरण, ए मेरो श्रीमती तपाईँले लिएर गयो,
अब तिमी के गर्छौ ल भन? उदाहरणको लागि,
अनि पप्पी पनि गर, चुम्बा पनि गर, एउटै चिसो दुईजनाले पनि खायो।
उदाहरणको लागि, उदाहरणको लागि खाए, उदाहरणको लागि, त्यसपछि तिमी के गर्छौ?
ए यस्तो बेलामा म के गर्छु?
के गर्छौ?
ए बहिनी प्लिज क्याच मी।
मार्यो मार्यो, लौ न, लौ न गुहार,
अहिले मेरो श्रीमतीलाई,
लौ न, लौ न बचाऊ, लौ न गुहार, लौ न बचाऊ सर, आइया आइया मार्यो। ए बेकुफ,
मेरो श्रीमतीलाई यार
ए भाइ किन कुरो बुझ्दैनौ? उदाहरणको लागि भन्यो।
चिसो खाने रे यार।
दर्शकवृन्द, म हुँ आरती लामा यानि कि रिसानी माफकी सिम्पल र हामीसँग हुनुहुन्छ आज दारीबा, बिल्कुलै नयाँ गेटअप। दर्शकवृन्द, आज चाहिँ म दारीसँग के छ कस्तो छ सन्चै हुनुहुन्छ भन्ने क्वेसन भन्दा अलि अलग सोध्न गइरहेको छु, भनेको डबल मिनिङ क्वेसन। हेरौँ है दारीबाको रियाक्सन कस्तो हुन्छ मेरो डबल मिनिङ क्वेसनहरूसँग। दारीबा, यो चाहिँ आजकल हुन्छ नि एकदमै डबल मिनिङ क्वेसन भन्ने एउटा चलिरहेको छ होइन। अब त्यही क्वेसन मध्ये म तपाईँलाई केही क्वेसन, दुई चारवटा क्वेसन सोध्छु। हजुरको दिमागमा चाहिँ मेरो क्वेसन सोध्नेपछि के आउँछ एकचोटि भनिदिनुहोस् है त, रमाइलोको लागि।
अब मैले सकिनँ भने हजुरले नै भनिदिनुपर्छ है त।
हुन्छ, गेस गर्नुहोस् है त रमाइलोको लागि।
हुन्छ।
गोरी भन्दा गोरी केटीको एउटा चिज कालो हुन्छ अरे, त्यो के होला त? आज तपाईँको गेटअप अनुसार पनि होइन पुरा हुन्छ नि यो पाराले चाहिँ
गोरी केटीको एउटा चिज चाहिँ कालो हुने के रहेछ त यो?
कालो हुन्छ। गेस गर्नुहोस्, दिमागमा जे जे आउँछ त्यति भन्नुहोस् न। यो मिल्नै पर्छ, कोन बनेका करोडपति होइन।
अस्ति कसले चाहिँ भनेको थियो हजुरको यो चाहिँ मैले कस्तो यही बेला दिमागमा आएन।
हजुर, के आयो त तपाईँको? भन्या छोडिदिनुहोस् न, के आयो त आफ्नो दिमागमा त्यो चाहिँ भनिदिनुहोस् न त, गेस गर्नुहोस् रमाइलोको लागि हो।
हरेक गोरी केटीको एउटा चिज कालो, हरेक गोरी केटीको।
एउटा चिज कालो हुन्छ, गोरी केटीको हजुर, कुनै पनि केटीको एउटा चिज कालो हुन्छ अरे, गोरीभन्दा गोरीको पनि एउटा चिज चाहिँ कालो हुन्छ अरे।
अब आँखाको नानी भनौँ भने आँखाको नानी दुईटा हुन्छ हजुर, कसरी एउटा चिज कालो?
त्यो पनि सेतो भयो सपोज, त्यो पनि सेतो छ अरे त्यो केटीको।
हरेक गोरी केटीको एउटा चिज चाहिँ कालो, के चिज होला त? हे भगवान्, हजुरको पनि कालो छ?
मेरो पनि कालै छ।
हे भगवान्, के होला त यो? कस्तो कहिलेकाहीँ त दिमागले अब यो डबल मिनिङ सिङ्गल मिनिङ नै नभेट्ने दिमागलाई यो डबल मिनिङ
अब च्यानलमा नभन्नु मिल्ने टाइप्सको दिमागमा के घन्टी चाहिँ बज्यो होला हजुरको?
हजुर अलिअलि बल्ला त भयो हजुर, के गर्ने होला हजुर? हजुरले भनिदियो जस्तो हजुर अहिले दिमाग अलिकति शून्य आलु कलरमा आयो हजुर, आलु आकारमा आयो
केही आएन हजुर। राम्रो त पक्कै पनि आएन होला क्वेसन सोध्ने बित्तिकै तपाईँको दिमागमा।
हजुर। हजुर त्यस्तै हजुर, यो आलु टाइपको दिमागमा घुम्यो हजुर।
त्यसको एन्सर हो चाहिँ छाया। कुनै पनि गोरीभन्दा गोरी केटीको घाममा उभिने बित्तिकै छाया चाहिँ कालो हुन्छ।
त्यसो त केटा मान्छेको पनि त कालै हुन्छ नि हजुर।
कालै हुन्छ, तर मैले केटीको सोधेको थिएँ। अनि अर्को हजुर, अनि एउटा क्वेसनहरूको यस्तै क्वेसन मध्ये जति खेलायो उति खेलाउँ खेलाउँ मन लाग्ने चिज के होला?
के हजुर,
खेलाउँदै गयो खेलाउँ खेलाउँ मन लाग्छ।
कति रमाइलो प्रश्न यो।
भन्नुहोस् न, त्यसरी चुप लागेर बसेर कहाँ हुन्छ? जे जे दिमागमा आउँछ भन्दै जानुहोस्, परेको म बेलुका भित्रैदेखि।
हे भगवान्,
जति खेलायो उति खेलाउँ खेलाउँ लाग्दै जान्छ।
कति रमाइलो प्रश्न, कति रमाइलो प्रश्न होला यो।
के आयो माइन्डमा भनिदिनुहोस् न,
म पानी खान चाहन्छु हजुर, एक गिलास चिसो पानी खाएपछि यो सोध्दा।
भनिदिनुहोस् न के होला दर्शकहरू। जति खेलायो उति खेलाउँ खेलाउँ लाग्छ।
ए यो खिच्ने भाइ, एकचोटि तपाईँले यो क्यामेरा आफूतिर फर्काएर भनिदिने हो कि? हजुर, सुरवीर स्विमिङ
त्यो पनि नहोला फेरि, सबैलाई त जति खेलायो होइन त खेल्ने होइन त, स्विमिङ त खेलायो।
खेला खेलायो, जति खेलायो त्यति खेलाउँ खेलाउँ लाग्ने, जति खेलायो।
के माइन्डमा आयो भनिदिनुहोस् न त्यो तपाईँ।
होइन हजुर, माइन्डमा त के के आउँछ आउँछ, यहाँ भन्न मिल्दैन नि त हजुर।
हेर्नुहोस् है दर्शक, दारी भएको डर्टी माइन्ड चेक।
अनि के रहेछ त हजुर यो जति खेलायो के?
खेलाउँ खेलाउँ मोबाइल हजुर, जति घुसेर खेलाउँदै खेलाउँदै गयो त्यति नै खेलाउँ खेलाउँ लाग्छ।
होइन हजुर, भोक लागेको बेला टेन्सन भएको बेला त खेलाउनै मन लाग्दैन नि यो हजुर, धेरै खेलाएपछि त टेन्सन
होइन, धेरै धेरैलाई लाग्छ हजुर, ल चाहे भोक होस् चाहे निन्द्रा होस्, खेलाउँदै गयो खेलाउँ खेलाउँ लाग्छ।
होला त हजुर।
अर्को एउटा क्वेसन, जब केटी यसरी झुक्छ होइन, केटी मान्छे झुक्दाखेरि उसको के देखिन्छ?
हजुर हजुर,
केटी मान्छे झुक्दाखेरि के देखिन्छ?
झुक्दाखेरि
केटी अरूको पनि देखिन्छ नि त।
पछाडिको ढाड
ढाड कसरी देखिन्छ? म झुकेर मेरो ढाड देखेर कपडा छ नि त मेरो त।
झुकिएपछि त झुकेपछि कहाँ देख्छ भाइ त्यो? के भन्नुहुन्छ, केटी भाइ पनि अलिकति नौटङ्की हो कि के टङ्की भन्नुहुन्छ?
भन्नुहोस् दारीमा के चाहिँ देखिन्छ होला त केटी मान्छे झुक्दाखेरि?
झुक्दाखेरि त
झुक्दाखेरि
झुकिसकेपछि त यही ढाड देखिन्छ, उसको शील स्वभाव देखिन्छ, उसको संस्कार देखिन्छ।
एकदम सही उत्तर। धन्न दारीबाको यसमा चाहिँ डर्टी माइन्ड गएन।
डर्टी माइन्ड भन्ने हुँदै हुँदैन नि हजुर। डर्टी माइन्ड भए पनि अहिले हस्पिटलहरू छन्, क्लिनिकहरू छन्, डक्टर।
अनि दारीबा एउटा क्वेसन, केटाको लामो हुन्छ, कुनै केटाको छोटो हुन्छ, बिहेपछि उसले स्वास्नीलाई दिन्छ, के हो
हजुर, यो त मैले 3 हप्ता अगाडिदेखि सुनिरहेको छु हजुर। यो बिहे भइसकेपछि होइन हजुर, आफ्नो चाहिँ स्वास्नीलाई थर थर यस्तो यो त 2-3 हप्तादेखि सुनिरहेको छु।
भनिदिनुहोस्। हजुर, स्वास्नीलाई के दिन्छ? हो, एकदम सही।
सुरुमा म पनि कन्फ्युज भएको थिएँ। हजुरलाई धन्यवाद छ हजुर।
हजुर धन्यवाद। एउटा क्वेसन, यसको चाहिँ ठ्याक्कै दिमागमा के आउँछ त्यो भनिदिनुहोस् है त। रौँ रौँ जुत्छ,
जी
रौँ रौँ जुत्छ, रौँ रौँ, हजुर रौँ रौँ जुत्छ, अनि मासु मासु जुत्छ, अनि दुईटा दाना भित्रको भित्रै हुन्छ।
रौँ रौँ कति मिठो, कति रमाइलो प्रश्न, हे भगवान्।
भनिदिनुहोस् के हो त्यो? दारीबा भर्सेस डबल मिनिङ क्वेसनको एन्सर चल्दैछ, भनिदिनु।
रौँ रौँ जुत्छ, मासु मासु जुत्छ,
मासु मासु जुत्छ, दुईटा दाना भित्रको भित्रै हुन्छ।
कति मिठो। रौँ रौँ जुत्छ, मासु मासु जुत्छ। खेल हुन् मान्छे भाइ। के हो हजुर यो? कस्तो हजुर त साह्रै गाह्रो प्रश्न सोध्ने मान्छे हजुर।
एकदमै सजिलो छ, भनिदिनुहोस् न के होला त्यो? के आयो तपाईँको दिमागमा त्यही त भनिदिनुहोस्।
म त खोइ के के आयो आयो हजुर, यो धेरै आएर पनि म त
भनिदिनुहोस् न के आयो, एउटा जे जे आयो त्यति त भनिदिनु सक्नुहुन्छ नि। मिले मिल्छ, नमिले मिल्छ।
रौँ रौँ जुत्छ अरे, मासु मासु जुत्छ अरे, अनि के हुन्छ?
दुईटा दाना भित्रको भित्र।
दाना भित्रको भित्रै हुन्छ। रौँ रौँ जुत्छ, खेल हुन् मान्छे भाइ। के हो हजुर यो? कस्तो हजुर त साह्रै गाह्रो प्रश्न सोध्ने मान्छे हजुर।
एकदमै सजिलो छ, भनिदिनुहोस् न के होला त्यो? के आयो तपाईँको दिमागमा त्यही त भनिदिनुहोस्।
म त खोइ के के आयो आयो हजुर, यो धेरै आएर पनि म त
भनिदिनुहोस् न के आयो, एउटा जे जे आयो त्यति त भनिदिनु सक्नुहुन्छ नि। मिले मिल्छ, नमिले मिल्छ।
रौँ रौँ जुत्छ अरे, मासु मासु जुत्छ अरे, अनि के हुन्छ?
दुईटा दाना भित्रको भित्र।
दाना भित्रको भित्रै हुन्छ। रौँ रौँ जुत्छ, दुईटा दाना भित्रको भित्रै हुन्छ। ए भगवान्,
खै यसो सोचेर भनिदिनुहोस् न एउटा एन्सर के आयो
होइन हजुर, त्यस्तो
लास्ट तपाईँलाई यो भनेपछि एकदम हाम्रो इन्टरभ्यू नि यही सकिन्छ।
होइन हजुर, दाना कसरी भित्र हुन्छ भन्ने कुरो हजुर। के यो कति कठिन प्रश्न हजुर, यति कठिन प्रश्न त हजुर यो उत्तर दिन सक्यो भने मान्छे केही बन्ला जस्तो छ हजुर। यो उत्तर दिन नसकी
के आयो होइन दिमागमा के आयो त्यो भनिदिनुहोस्।
दिमागमा त के के आयो आयो नि हजुर। यो दानानिर अड्काइदियो मलाई हजुर। दाना भित्र रौँ रौँ जुत्छ, मासु मासु जुत्छ।
त्यही पनि भित्र भित्र मासु मासु जुत्छ, दुईटा दाना भित्र
जुदिया खोइ यस्तो जुदिया नभन्नु न हजुर। जुदिएपछि त जुदिया आँखा हो।
पास पास। आँखा त भएन त नि, यस्तो गऱ्यो रौँ रौँ जुत्यो, मासु मासु जुत्यो, दुईटा दाना भित्रको भित्रै भयो। ए दारीबा पनि डर्टी माइन्ड दारीबाको धेरै धेरै। हस् त, धन्यवाद।